यो जोखिम न्यूनीकरणको लागि हो बीमा। पोस्ट लाइफको र प्री लाइफ दुइटैको जोखिम न्यूनीकरणलाई हामीले बीमा गर्ने हो। यो तपाईँको अहिलेको जीवनको सुरक्षाको एउटै मात्रै माध्यम भनेको बीमा नै हो। किनभने घटना जानेर घट्दैन, अन्जानमा घटना घट्ने हो, तर घटना पछिको जुन जोखिमलाई न्यूनीकरण गर्नको लागि बीमा गरिने हो। र यसमा चाहिँ वास्तवमा यो पोलिसी चाहिँ सहज हुनुपर्छ र सहज पनि हुनुपर्यो, प्रेडिक्टेबल पनि हुनुपर्यो र सबैको पहुँचमा पनि जानु पर्यो बीमा। यो पोलिसी पनि क्लियर हुनुपर्यो, प्रिमियम पनि सस्तो हुनुपर्यो। पर युनिट कस्ट जति सस्तो भयो त्यति बढी किन्छ नि मान्छेले, हैन? त्यस्तै के छ भने इन्टरनेसनलमा त के उसमा चाहिँ के छ भने बीमा यति सस्तो छ कि मान्छेले महसुसै गर्न सक्दैन कि मैले बीमा गरेको छु भनेर। त्यस कारणले प्रिमियम पनि प्रेडिक्टेबल हुनुपर्यो, पोलिसी पनि क्लियर हुनुपर्यो। यसले जोखिमको न्यूनीकरण गर्छ।